केही दिन यता कपिलवस्तुको मायादेवी शुद्धोधन गाउँपालिकामा फैलिएको धार्मिक द्वन्द्वप्रति चिन्ता व्यक्त गर्दै धार्मिक सद्भाव कायम गराउन पहल गर्ने सामूहिक प्रतिबद्धता व्यक्त गरिएको छ। सोमबार अज्ञात समूहले शुद्धोधन गाउँपालिकाको बाँसखोर स्थित मस्जिदमा रहेको मिनार चन्द्रमा तोडफोड गरी त्यहाँ भगवान लगाइएको थियो। त्यस्तै केही दिन पहिले मायादेवीको पकडीमा गाईको टाउको र खुट्टा फालिएको अवस्थामा भेटिएको थियो। यी दुई घटनापछि सो क्षेत्रमा विरोध प्रदर्शन भएको थियो। धार्मिक द्वन्द्व फैलने खतरा बढेपछि प्रशासन कार्यालयले तौलिहवामा राखिएको सर्वपक्षीय र सर्वदलीय बैठकमा सहभागीहरूले धार्मिक सद्भाव कायम गर्न सबैले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। बैठकमा जिल्ला सुरक्षा समितिको प्रमुख पूर्व सांसद अत्तर कमाल, जिल्ला समन्वयका प्रमुख बाबुराम आचार्य, मायादेवी गाउँपालिकाका अध्यक्ष बलिउद्दिन मुसलमान, शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरी लगायतको सहभागिता रहेको थियो। बैठकमा धार्मिक द्वेष फैलाउने र सद्भाव खलबलाउने खालका क्रियाकलाप गर्नेहरूमा कडा कारबाहीको माग गरिएको थियो। पूर्व सांसद अत्तर कमालले बुद्धको क्रीडास्थल कपिलवस्तुमा धार्मिक द्वन्द्व फैलाउन खोजिएको भन्दै त्यसलाई बेलामा सबै मिलेर निश्चित पार्नुपर्ने बताउनुभयो। वर्षौंदेखि मिलेर बसेको हिन्दू र मुस्लिम समुदायलाई लडाउन खोजिएकाले बेलैमा सबै सचेत हुनुपर्ने बताउनुभयो। जिल्ला समन्वय समिति प्रमुख बाबुराम आचार्यले बुद्ध नगरीमा यस्तो क्रियाकलाप हुनु आफैमा खेदजनक विषय भएको बताउँदै धार्मिक सद्भावका लागि सबै चनाखो र सचेत हुनुपर्ने बताउनु भएको छ। प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले धार्मिक सद्भाव कायमका लागि सबै पक्षले सहयोग गर्नुपर्ने बताउनु भएको छ। उहाँले धार्मिक सद्भाव बिगार्ने, सामाजिक सञ्जालको दुरुपयोग गरी जातीय, धार्मिक र सद्भावमा खलल पुर्याउनेमाथि निगरानी गरी प्रचलित कानून अनुसार कारबाही गर्ने बताउनु भएको छ। सो अवसरमा मायादेवी गाउँपालिकाका अध्यक्ष मुसलमान र शुद्धोधन गाउँपालिकाका अध्यक्ष चौधरीले आफूहरूले धार्मिक सद्भाव कायम गर्न हरसम्मत प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सद्भावका लागि जिल्ला र पालिका स्तरमा सद्भाव र्याली समेत निकाल्ने बैठकले निर्णय गरेको छ। धार्मिक सद्भाव कायम गर्न बैठकमा 10 बुँदे निर्णय सहित लिखित प्रतिबद्धता समेत व्यक्त गरिएको छ।